हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरुले स्क्रिनमा थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ। आज हामीले जेमिनी एआई बाट फोटो मात्रै नभएर हामीले आज चाहिँ भिडियो कसरी बनाउने भन्ने कुरा सिक्न गइरहेका छौँ। तपाईहरुले धेरैभन्दा धेरै ठाउँमा तपाईहरुले जेमिनी एआई बाट ट्रेन्डिङ फोटो कसरी बनाउने भन्ने कुरा सिक्दै हुनुहुन्थ्यो र आज म तपाईहरुलाई फोटो मात्रै नभएर हामीले फोटोबाट भिडियो कसरी बनाउने भन्ने कुरा सिक्न गइरहेका छौँ। त्यसको लागि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, मसँग यहाँनिर केही स्याम्पल फोटो छ, तपाईहरुलाई म देखाउन गइरहेको छु, जुन चाहिँ मैले जेमिनी एआई बाट बनाएको छु। तपाईहरुलाई यस्तो टाइपको फोटो बनाउन आउँदैन भने हेर्न सक्नुहुन्छ, यस्तो टाइपको फोटोहरु पनि मैले यो मात्रै नभएर थुप्रै विभिन्न तरिकाको एकदम ट्रेन्डिङमा रहेको जेमिनी एआई बाट फोटो तपाईहरुलाई मैले कसरी बनाउने भन्ने कुरा भिडियोहरु अपलोड गरेको छु। तपाईहरुले हेर्नु भएको छैन भने सुरुमा तपाईहरुले यो भिडियो भन्दा पनि पहिले त्यो भिडियोहरु हेरेर जेमिनी एआई बाट तपाईले आफ्नो फोटो, आफ्नो फेसको फोटो कसरी बनाउने त्यो कुरा सिक्नुहोला। त्यो सिकिसकेपछि साथीहरु यस्तो टाइपको तपाईहरुको फोटो तयार हुन्छ। यस्तो मात्रै नभएर अरू कुनै तरिकाको तपाईको जेमिनी एआई को फोटो तयार हुन्छ। तयार भइसकेपछि अब त्यो फोटोलाई चाहिँ भिडियोमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा रहेको छ, जुन चाहिँ हामीले जेमिनी एआई बाट नभएर अरू नै प्रोसेसबाट गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो फोटोमा साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ हातमा चाहिँ रोज बोकिएको छ। अब यसलाई चाहिँ तपाईहरुले कस्तो टाइपको मुभमेन्ट दिने भन्ने कुरा तपाईहरुले आफै डिसाइड गर्न सक्नुहुन्छ। जस्तै अब यो रोज लिएर हिँड्ने खालको भिडियो बनाउनुहुन्छ कि रोजलाई स्मेल गर्दै हिँड्ने जस्तै मैले बनाएको छु त्यस्तो बनाउन चाहनुहुन्छ कि तपाईहरुले स्मेल हाँसेको जस्तो लाफिङवाला भिडियो बनाउन चाहनुहुन्छ, जे तपाईहरुलाई चाहिन्छ त्यो तपाईहरुले यसलाई चाहिँ यो फोटोलाई भिडियोमा बनाउन सक्नुहुनेछ। अब यो कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यति बेलासम्म साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। अब यसको लागि साथीहरु तपाईहरु आफ्नो कुनै पनि ब्राउजरमा जानुहोला। ब्राउजरमा गएपछि यहाँ तपाईहरुले एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। वेबसाइट चाहिँ साथीहरु रहेको छ पिक्सभर्स एआई। पिक्सभर्स एआई तपाईहरुले सर्च गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर थुप्रै पिक्सभर्स एआई अरू थुप्रै पाउनुहुनेछ, तर हाम्रो सबभन्दा फर्स्टमा जुन छ यो पिक्सभर्स एआई भनेर तपाईहरुले यसलाई ओपन गर्नुहोला। यो वेबसाइट साथीहरु तपाईहरुले ओपन गरेपछि यस्तो टाइपको देखिन्छ र तपाईहरुको यो मोबाइल भ्यू छ कि डेस्कटप भ्यू छ, डेस्कटप भ्यू छ भने यसलाई अफ गर्नुहोला, किनभने हामीलाई काम गर्नलाई सजिलो हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले लगइन गरेको छु, 70 क्रेडिट देखाउँदैछ यहाँनिर त, किनकि मैले यहाँनिर अलरेडी लगइन गरेको छु। तपाईहरुले पनि आफ्नो कुनै एउटा जिमेल एकाउन्टबाट चाहिँ लगइन गर्न नबिर्सिनु होला। लगइन गरिसकेपछि साथीहरु तपाईहरुले यहाँनिर तल हेर्न सक्नुहुन्छ इमेज टु टेक्स्ट, यहाँनिर तपाईहरुले यो फोटोको अप्सन छ, यहाँ फोटोमा क्लिक गर्नुहोला र तपाईहरुले भर्खर जुन फोटो आफूले जेमिनी एआई बाट बनाउनु भएको छ त्यो फोटोलाई यहाँनिर सिम्पली सेलेक्ट गरिदिनु होला। सेलेक्ट गरिसकेपछि तपाईहरुको फोटो यहाँनिर लोडिङ भएर फोटो यहाँनिर आउनेछ। फोटो आइसकेपछि अब फोटो यहाँनिर 10% भएछ, यो चाहिँ 100% भएपछि तपाईहरुको फोटो यहाँनिर आउनेछ। हेर्न सक्नुहुन्छ 50% भइसकेको छ। एकदम फास्ट नै काम गर्छ साथीहरु। र यहाँनिर फोटो आउन्जेल हामीले यहाँनिर प्रम्प्ट लेख्छौँ। फोटो यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ। अब यो फोटो तपाईहरुको कस्तो छ तपाईहरुले हेरिसक्नु भएको छ। अब यहाँनिर हामीले फोटोलाई के बनाउने भन्दाखेरि भिडियो बनाउने, भिडियोमा कस्तो टाइपको मुभमेन्ट दिने भन्ने कुरा यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ। जस्तै make boy moving with smelling the flower भनेर यहाँनिर लेखिदिनु पर्ने हुन्छ। वा तपाईहरुलाई जस्तो टाइपको भिडियो चाहिन्छ तपाईहरुले त्यही अनुसार लेख्नु होला। त्यसपछि तपाईहरुले केही गर्नु पर्दैन साथीहरु, तपाईहरुले सिम्पली यहाँनिर क्रिएटमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुको सेकेन्ड छ, 5 सेकेन्ड 8 सेकेन्ड, तपाईहरुले ड्युरेसन पनि बढाउन सक्नुहुन्छ र यहाँनिर साउन्डहरू पनि एड गर्न सक्नुहुन्छ यहीँबाट, वा तपाईहरुले भिडियो बनाइसकेपछि पछि गएर तपाईहरुले टिकटकमा पनि साउन्ड एड गर्न सक्नुहुनेछ। अब यसपछि तपाईहरुले सिधै यहाँनिर क्रिएटमा क्लिक गर्नुहोला। क्रिएटमा तपाईहरुले क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो यहाँनिर भिडियो चाहिँ जेनेरेटिङ भइरहेछ। हेर्न सक्नुहुन्छ माथि 18%, 24, एकदम फास्टभन्दा फास्ट तपाईहरुको भिडियो जेनेरेट हुनेछ। जेनेरेट भइसकेपछि भिडियो कस्तो बन्यो म तपाईहरुलाई हेर्न प्ले गरेर पनि देखाउँछु। हेर्न सक्नुहुन्छ भिडियो कस्तो टाइपको बनेको छ। ओके, हामीले जस्तो टाइपको डिस्क्राइब गरेको थियौँ साथीहरु, स्मेल गर्दै स्माइलिङ टाइपको वा मुभिङ खालको भिडियो, सेम त्यस्तै टाइपको हाम्रो भिडियो रेडी भइसकेको छ। अब भिडियो रेडी मात्रै भएर हुँदैन साथीहरु, यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नलाई तपाईँले यहाँनिर डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गर्नु बित्तिकै चाहिँ डाउनलोड हुँदैन। यहाँनिर दुईटा अप्सन छ, वाटरमार्क र वाटरमार्क फ्री। तपाईँलाई वाटरमार्क चाहिन्छ भने तपाईँले वाटरमार्कमा क्लिक गर्नुहोला। वाटरमार्क चाहिँदैन भने साथीहरु तपाईँले पे गर्नुपर्छ, त्यही भएर तपाईँले वाटरमार्कमा क्लिक गरिदिनु होला। पछि तपाईँले त्यो वाटरमार्कलाई चाहिँ टेक्स्टहरूले छोप्न सक्नुहुनेछ। अब यहाँ क्लिक गर्ने तपाईँको यो सेयर भिया अझै पनि हाम्रो सेभ भएको छैन त्यो भिडियो चाहिँ। अब सेयर भिया छ तपाईँहरूको यहाँनिर थुप्रै एपहरू देखाउँछ। यति मात्रै नभएर तपाईँहरूको यहाँनिर आफ्नो फाइल म्यानेजर, आफ्नो फोनको फोन ग्यालरी म्यानेजर चाहिँ देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ फाइल म्यानेजर देखाइरहेछ। यहाँनिर मैले क्लिक गर्छु।
क्लिक गरिसकेपछि यहाँनिर मैले पेस्टमा क्लिक गर्छु। पेस्टमा क्लिक गर्ने थिएँ। अब बल्ल हाम्रो यो भिडियो चाहिँ हाम्रो फोनमा सेभ भएको छ। अब हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु, मेरो अलरेडी एउटा भिडियो जुन अगाडिकै थियो र अहिले एउटा भर्खर सेभ गरेको भिडियो यहाँनिर आइसकेको छ। यसमा तपाईँहरूले अघि साउन्ड हाल्नु भएको भए साउन्ड पनि आउँथ्यो, हालेको छैन, त्यही भएर यसलाई चाहिँ मैले टिकटकमा अपलोड गर्दा साउन्ड पनि युज गर्न सक्छु। र साथीहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूले जस्तो टाइपको डिस्क्राइब गर्नुभएको थियो त्यस्तै टाइपको भिडियो आएको छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो साथीहरू, मन परेमा भिडियोमा एक लाइक गरेर एउटा कमेन्ट गरिदिनु होला र नेक्स्ट भिडियो कस्तो चाहिन्छ तपाईँहरूले त्यसको लागि पनि एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला। र साथीहरू आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ युजफुल ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।